हिमाल चाहिँ अलिक देखिएको छैन, हिमाल देखिने ठाउँ यहाँ हावाको पक्की सुनिन्छ, हावा यस्तो चल्दैछ नि। यहीँ हेर्नुहोस् न, यो फरफराएको हेर्नुहोस्, त्यो रुखका भागाहरू हल्लाएको हेर्नुहोस्, यस्तो चिसो छ नि। अहिले नि यस्तो चिसो छ नि, हिउँ पर्दा यसरी नै हावा चल्ने भन्दा नि यहाँ त मर्नु हुने रहेछ त, मर्नु गलेर नि गलेर हिजोको भएको र। अब हिमाल आएछ भने म हिमाल देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् घाम त्यहाँ त्यो गाडीको माथि घाम छ दामी तरिकाले, अनि ऊ माथि गएर हेरेर आएका हेर्न सक्नुहुन्छ घाम। केटाहरू त्यहाँ जाँदैछन्। ल हाम्रो यात्रा सुरु भइसक्यो गाइजहरू, सुरु।
हो नि है।
ट्याक्क लाएर यसरी उभिया छ माथि, केटाहरूको बिजोग यहाँ छ।
यो ए
अबको यहाँको भ्यू चाहिँ हो नि त, अबको हेर्ने हो नि त।
चम्चाको कुराहरू।
अँ दाइ जानु न अरे, अर्को गाडी पनि गाह्रै छ अरे जानु। ल यता पो बाटो।
अनि
ए
अङ्कल हामी घरि नेपाल घरि इन्डिया हुँदै जान्छौँ हो। ए
कस्तो छ त कुमार?
एकदम राम्रो छ दाजु।
गाडीको बाटो चाहिँ
ओए
बनाउँदैछु त म।
बाटो नि बाटो खोइ परले त म यताको अगाडिको बनाउँछु माछा।
अब
होइन त्यतिकै हेर्नु नि, म कहाँ सुहाउनै सक्दिनँ।
एडभेन्चर नि यो
हाम्रो चाहिँ यो तेस्रो दिनको यात्रा हो।
भइहाल्यो। 360 भ्युज हेर्न पाइएको छ।
तेस्रो दिनमा हामी सन्दकपुरबाट फर्किँदैछौँ। एकदम बिजोग बिजोग नि बिजोग,
पाइयो नि।
अहिले त झन्डै म उहाँ
यो भन्दा बिजोग हुने ठाउँ छैन।
छैन, हिँड्दा पनि गाडीमा पनि, हिँड्दा पनि गाडीमा।
हेर्न सक्नुहुन्छ हजुरहरूले यता। यहाँ लगभग तपाईँहरू चाहिँ झुकेर पनि नआउनु होला, म चाहिँ त्यही आग्रह गर्न चाहन्छु। अनि अब कहाँ आइपुग्यो अरे शिव यो
खतरा। हामी माइपोखरी आइपुग्यौँ।
केटाहरू आएर नालास तालास भएर नि निस्किन निस्कि है राघवे, मै पोखरी एकछिन उता माथि घुमौँ न, के मरिहत्ते गरेको जिन्दगीमा।
कति चाहिँ निन्द्रा लागेको?
निन्द्रा सुते अल्छी भएपछि लागिहाल्छ नि त्यसै।
त्यही त शीतल रहेछ यार यहाँ।
लुम्दडी निस्की कता हो यता माथि होला सायदै।
ओहो शीतल होइन, चिसो चिसो हुन।
भएदेखि झन् शीतल
त्यही त रेनकोट लास्टमा काम आउने हो।
रेनकोट यसको घरतिर त लगभग लगभग बाँध्नै पर्छ,
त्यही त
एड्सै हो एउटै हो। यो अझै लिएको हाम्रो।
रेनकोट लाएर नाच्नुपर्छ ल, सबैले लाएर।
झुक्केर परेन भने।
दाइलाई भन्नु
को ड्राइभर? गाडी पाइन्छ जस्तो लाग्दैछ मलाई।
अन्त
पाइयो भने त भइगयो त, झन् आनन्द नि म त।
उहीँ त पुऱ्याउँदैन नि,
त्यो उतोसम्म
भइगयो त अलिकति हिँड्दा
थोरै छैन नि।
कति
केटाहरू गलेर नि गलेर
अब 20 मिनट हिँड्नु।
अनि 20 मिनट के हो र?
गाडीमा हिँड्दा नि गल्छन्, के गर्नु। कता हो अब,
अनि के हो त्यति टाढो?
यता हो कि यता हो?
कता हो गुरु? यता होइन?
आधी बाटो यता जाउँ न,
अनि ब्याग धेरै छ नि त नि, हिजोको त कहाँ छ ब्याग धेरै छ अनि 20 मिनट हो अनि।
100 रुपियाँ थपेर तल लानुपर्छ।
ए गलेको नि गलेको, गाह्रो नि गाह्रो। माई पोखरीमा गएर माई पोखरी त हेर्नु पऱ्यो, यता छ
हेर्नु पर्यो।
ओ भाइ, फोटो फोन ल्याऊ त यहाँ, क्यामेरा ल्याऊ त यहाँ।
फोन खै मेरो?
खुट्टा दुखेको।
है, हिँड्न त सकिने रहेछ नि त्यसै।
यता त होइन होला, यतै होला हौ।
पोखरी हो, यहाँ गएर हेरौँ न, यहाँ माई पोखरीमा आएर माई पोखरी मन्दिर चाहिँ म आज जाने कन्डिसनमा छुइनँ, किन भन्न कसैले सोध्छ मलाई,
के भयो? किन नुहाएको छैन?
सोध्यो भने
त्यही त हो, को जान्छ म पनि
त्यही भएर जानु हुँदैन।
माइक पोखरी भनेको यही हो है केटा हो।
ल अनि केटाकेटी बोल्छन्, म त यहाँ उ त्यसमा पो नाउ पो कुद्यो होला र बोल्दै रहेछन् भन्दै थियो त।
कहाँ खुस्छ न ऊ हो,
त्यही त ऊ पर त्यहाँ चाहिँ के छ, त्यहाँ पनि मन्दिर?
घुमेर जाने होला नि।
ए आनन्द रहेछ है चाहिँ, आनन्द रहेछ क्या।
अस्ति उहाँ गएर आएको
को यहाँ कहाँनिर किन?
ऊ परको काठमा, अब त्यहाँबाट मन्दिरबाट छिरेर नि।
ए
कति गइरहेछ यो?
अब म त पसेको छु।
त्यही एकचोटि टेस्ट गरेर आउनु त शिव।
शिव कि स्विमिङ खेल्नु त
भाइजनलाई चाहिँ पठाउनु त, भाइजना आउँछ सकुशलै।
शिवलाई आउँछ पौडी खेल्न?
आउँदैन भाइलाई आउँछ होला।
हाम फाल भाइ,
जसले जे भन्छ मान्छु म। अब
यहाँबाट हाम फाल न, के हुन्छ मर्दैन होला।
खुट्टा नि खुट्टा, मिठो नि मिठो, मिठो नि मिठो।
खुट्टा म त मरेको थिएँ त्यहाँ त, त्यसरी हल्लिँदै पुगेको।
त्यो माथिको
अनि ब्याग लडाएर चाहिँ अनि सुतेको यहाँ 45 मिनट तिमीहरूलाई पर्खिनु हामीले ठ्याक्कै। केटाहरू परै थिएँ हामी माथि पुग्दा, यिनीहरू त आइपुग्दैन जस्तो लाग्यो त।
तिन पाइला चल्दै बस्दै गर्दै अब अर्को गरिँदैन बात।
अब दबाई खान्छु अनि सुत्छु।
हामी चाहिँ ठ्याक्क अहिले बिब्लाटे बजारमा आइपुग्यौँ। अब यहाँबाट मङ्गलबारतिर लाग्छौँ हामी।
राम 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 राम। भलग नि भलग
फोहोर भएको छ थाहा छ।
यहाँ हेर नि,
कालो भइसक्यो।
कुञ्जलाई थाहा भइसक्यो है, मेरो घाँटीमा आइसकेको डिएसएलआर अघि
अनि भइसक्यो नि। ए एपिआई यहाँ उभिरहेछ अनि।
थाहा भइसक्यो नि। उयो भ्लग हेर्दैछ नै केटा हो।